साथीहरू, welcome back to my YouTube video. आजको भिडियोमा चाहिँ म तपाईहरुलाई गोदावरी सिजनको यो विन्टर सिजनको फुलहरू गोदावरी साथसाथै अब जाडो महिनामा लगाउन मिल्ने 10-15 वटा फुलहरूको प्रकार देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो गोदावरी हो, ढकमक्क फुलेको छ, 8-10 वटा कलरमा छ यो चाहिँ है, एकदमै राम्रो तरिकाले फुलेको छ, हेर्न सक्नुहुन्छ तपाईले। एकदम राम्रो सेतो, रातो, हरियो, पहेँलो, पिङ्क कलर, मिक्स कलर, विभिन्न कलरको फुलेको छ भने अब चाहिँ यता पनि त्यस्तै फुलिरहेको छ। र अब चाहिँ हाम्रो अब यो जाडो महिनामा हुने फुलहरू एकदमै राम्रो सिजनल फुलहरू, जसमा फुलहरूको राजा पनि भनिन्छ यो पिटुनिया फुल। हेर्नु त, पिटुनिया फुल एकदमै राम्रो कलरको 10 वटा कलर भेराइटीमा आएको छ है। अब यो जाडो महिनैभरि 4 महिनासम्म फुलिराख्ने र एकदमै झकमक्क भएर फुल्ने पनि भनिन्छ। त्यसपछि अर्को छ यो भ्याकुते फुल, यसको पनि 7-8 वटा कलरमा आइसकेको छ, एकदमै राम्रो तरिकाले फुल्ने, एकदमै जाडो महिनामा एकदमै फुल्ने र बाह्रमासी फुल हो यो चाहिँ है। एकचोटि लगाएपछि 2-3 वर्ष 5 वर्षसम्म ढुक्क हुने खाले फुल हो यो भ्याकुते फुल वा डग फ्लावर भनिन्छ। यो पिटुनिया भइहाल्यो। अब यसको यतापट्टि फेरि गोदावरी भइहाल्छ। यसको चाहिँ गोदावरी चाहिँ अब यो जाडै महिनाभरि फुल्ने एकदमै राम्रो फुलहरूमा पर्दछ है गोदावरी। त्यसपछि यतापट्टि आइसकेको छ सिनेरिया है। यो सिनेरिया फुल पनि एकदमै राम्रो हुन्छ, एकदमै बवाल हुन्छ जाडो महिना फुल्ने। त्यसपछि यो जलबेरा, जलबेरा भनेको त अनि फुललाई एकदमै गिफ्टहरू बुकेहरूमा प्रयोग गर्ने एकदमै राम्रो विभिन्न कलर भेराइटीमा आइसकेको छ। त्यसपछि यहाँ क्यालेन्डुवा भन्ने छ, डालिया फुलहरू एकदमै राम्रो आइसकेको छ। त्यसपछि यो भर्बिना, डेन्थस, अनि फेरि सानो कलरको पिटुनिया, यो चाहिँ सानो कलरमा सानो साइजको पिटुनिया हो है। यसको चाहिँ हाम्रो 3वटा साइज छ, ठुलो साइज, मिडियम साइज र स्मल साइज गरेर 3वटा साइजमा छ। यो चाहिँ एकदमै राम्रो र जाडो महिनैभरि फुल्ने फुलहरूमा 5वटा आइटम छ, डालिया, त्यसपछि सिनेरिया, भर्बिना, पिटुनिया, डेन्थस, जिरेनियम, जलबेरा। त्यसपछि अर्को दुईटाको नाम अलि आएन, अक्जिलो छ, तर एकदम राम्रो छ फुल चाहिँ। हेर्नुहोस् त कस्तो राम्रो फुलेको छ, ए कस्तो राम्रो बिरुवाहरू छ। त्यसपछि यो अब स्ट्रबेरी, अब यो कालिन्चो, क्यालिन्चो भन्छ यसलाई चाहिँ रोज भेराइटीको रातो र पिङ्क येल्लो कलरको छ। त्यसपछि फेरि यतापट्टि इन्फेक्सन भन्छ यसलाई चाहिँ, यसको 3वटा कलर छ, एउटा यस्तो कलर, एउटा व्हाइट र एउटा ओरेन्ज कलर गरेर 3वटा कलरको छ। यो पनि जाडो महिना फुल्ने र यतापट्टि झन् एकदमै राम्रो राम्रो यो चाहिँ गोदावरीको यस्तो राम्रो कलर छ, हेर्नु त यस्तो राम्रो। यता पनि लगातार गोदावरी गोदावरी छ। यहाँ पनि हामीसँग चाहिन्छ भने तपाईँहरूलाई पालुङटार नर्सरी भिजिट गरेर लैजान सक्नुहुनेछ है। ल यस्तो राम्रो छ, यस्तो राम्रो छ यतापट्टि, ओहो हो हो हो, यतापट्टि त्यस्तै छ। अब बाहिर पनि हाम्रो अब बाह्रमासे फुलहरू, जिरेनियम, फलफुलको बिरुवाहरू, यतापट्टि त सबै इन्डोर प्लान्ट हो, आफ्नो घर सजाउनको लागि लैजानु होला। यो इन्डोर प्लान्ट 15 देखि 25वटा आइटमहरू इन्डोर प्लान्टहरू रहेको छ। ह्याङ्गिङदेखि लिएर गएर सम्पूर्ण भित्र लगाउन मिल्ने घरभित्र यो बाह्रमासे फुलहरू हो। अब चाहिँ हाम्रो यो गोदावरी, ए गोदावरी यो के भन्छ यसलाई, के अरे त्यो यो फुल के भन्छ, यो चाहिँ बाह्रमासे फुलहरू, हेबिस्कस, बगनबेलीहरू, यो चाहिँ बाह्रमासे फुलहरू पर्छ। अब फुल्ने फुलहरू हो यो चाहिँ। त्यसपछि अब हामीसँग यतापट्टि पिटुनिया फुल पनि बाह्रमासे फुल हो, यो एकदम राम्रो यहाँ छ। ए, जिरेनियम फुलहरू चाहिँ यहाँ चाहिँ बिग साइजको जिरेनियम फुल, एजेलिया है, बिग साइजको फुलहरू छ। त्यसपछि हामीसँग म्याउ पनि छ, यता चाहिँ फलफुलको यतापट्टि पाम। ल चाहिन्छ भने छिटो आम, पालुङटार नर्सरी, ठाँटीपोखरी, गोर्खा। ल यस्तो बवाल फुलहरू छ है, चाहिन्छ भने छिटो आउनु होला साथीहरू, सकिन्छ फेरि। इन्डोर प्लान्टहरू यो भइहाल्यो। ल अर्को भ्लगमा भेटौँला। च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गरिदिनुहोस् है। ल ठिक छ, कस्तो लाग्छ?